सर्वप्रथम तिरेक मेरा अब्बालाई धन्यवाद छ प्रभु येशू, यो सुन्दर जीवन सुन्दर अवसर मौका दिनुभएकोलाई धन्यवाद छ। आजको वचनको सेवामा हजुर पवित्र आत्मा मध्यस्थताकर्ता हुनुभएको होस्। आजको वचनले सम्पूर्ण परिवारले आशिष र उद्धार मुक्ति मिलोस् भन्ने बिन्ती प्रार्थना चढाउँदै बाँकी समय हजुर चरणमा राख्छु। आशिष अगुवाई माग्छु, उपस्थिति हजुरको माग्छु येशू ख्रीष्टको नाममा, आमेन। परमेश्वरलाई सर्वप्रथम धन्यवाद। अनि आदरणीय मण्डली परिवार देश विदेशमा रहनुभएका जति पनि हुनुहुन्छ, फेसबुक लाइनमा अनि मेसेन्जर लाइनमा हुनुहुन्छ, हामीलाई चिन्नुहुने सम्पूर्ण लाइनमा धेरै धन्यवाद दिँदै ख्रीष्टको नाममा न्यानो अभिवादन, जय मसीह छ। अनि आजको वचनको सेवा चाहिँ एफिसी 1 अध्याय प्रभु देखाउनु भएको छ र आजको वचनले हामीलाई सबैलाई आशिषमय होस्, होइन? र एकमा लेखेको छ एफिसी 1:1 परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट ख्रीष्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। आमेन, हालेलुया। अनि एफिससको व्यक्तिहरूलाई सायद अहिले जस्तै अशान्ति थियो होला मानिसहरूको जीवनमा, होइन? कुनै पीडा थियो होला, कुनै कुरा थियो होला, होइन? तर आज त्यहाँ एफिससकोहरूलाई आज सान्त्वना दिने परमेश्वर आज हामीलाई पनि दिनुभएको छ। आमेन। आज हामीलाई पनि पवित्र आत्माले त्यो सान्त्वना दिनुभएको छ, जो ख्रीष्ट येशूको अनुग्रहले, होइन, येशू ख्रीष्टमा अनुग्रह र शान्ति छ। त्यसले जसले हामी उहाँको लागि विश्वास गरेका छौँ र हामी उहाँको अनुग्रहमा सुरक्षा छौँ र जो उहाँमा हामी सुरक्षा छौँ भने हामी के भयो, शान्तिमा पनि बस्न सक्छौँ। आमेन। हाम्रो जीवन, हाम्रो परिवार के छ? शान्तिमा छ, हो कि होइन? हाम्रो आत्मा शान्तिमा छ, किनकि उहाँको अनुग्रहको वचन हामीसँग प्रशस्त छ। त्यसले गर्दा हामीलाई कुनै डर छैन, फिक्री छैन, चिन्ता छैन, फिक्री कुनै पनि हामीलाई हुँदैन, होइन? हामीलाई स्वर्गीय शान्ति र आनन्द एउटा आत्मा दिनुभएको छ। मान्छेले हेर्नुहुन्छ होला हामीलाई, होइन, कुनै कुराको अभाव, कुनै कुरा खाँचो, कुनै कुरा यस्तो र त्यस्तो, तर पनि आज हामीलाई परमेश्वरले स्वर्गमा हाम्रो सबै कुरा सञ्चयकोष भएको छ। स्वर्गमा हाम्रो सबै कुरा असल असल छ। संसारमा होला खराब, संसारमा होला अभाव, संसारमा घर छैन होला, होइन, संसारमा गाडी घोडा छैन होला, होइन, तर ती कुराले हामीलाई कुनै हानि नोक्सानी गर्दैन। हामीलाई स्वर्गीय जीवन प्रभुले दिने नै हुन्छ, किनकि उहाँको आज्ञामा चल्नु पर्यो, उहाँको अनुग्रहभित्र हामी रहनु पर्यो, उहाँको अधीनतामा हामी रहनु पर्यो, होइन? जसरी पावल पवित्र आत्माको अधीनमा रहेर, होइन, उहाँले सेवाकाई गर्नुभयो, कुनै मानिसको अधीनमा रहनु भएन र आफूलाई पनि अधीनता राख्नु भएन, होइन? नराम्रो कुराहरूलाई अधीनतामा राख्नुभयो। उसको जीवनमा खराबी कुरा उहाँले बसमा पर्नुलाई उहाँले प्रार्थना गर्नुभयो, तर असल कुराको लागि चाहिँ उहाँले एकदमै उहाँ जोसिलो जाँगले एकदमै धेरै दुःख भोग गर्नको लागि उहाँ तत्पर हुनुभयो, होइन? उहाँ तयारी हुनुभयो पावल। त्यसले गर्दाखेरि त्यस्तै खालको नि उहाँलाई दान वरदान प्रभुले दिनुभयो, स्वर्गबाट उहाँले पाउनुभयो, होइन? त्यस्तै खालको जिम्मेवारी, त्यस्तै खालको कामदाम उहाँले दिनुभयो, होइन? स्वर्गबाट जिम्मेवारी पाउनुभयो र संसारमा पृथ्वीमा रहन्जेलसम्म उहाँले त्यो सेवा पुरा गर्नुभयो। र आज हामीले पनि त्यो सेवा पूर्ण गर्नको लागि हामीले कष्ट दुःख भोग्नुपर्छ, सतावट भोग्नुपर्छ। उहाँको अनुग्रहमा भित्र रहेर भने हामी विजय हुन्छौँ र शान्ति पाउँदछौँ, है। अनि 3 नम्बर शीर्षकमा ख्रीष्टमा आत्मिकी आशिष भनेर, कोमा अरे ख्रीष्टमा चाहिँ आत्मिक आशिष हो। हामी अरू कुरामा हामी हेऱ्यौँ भने आशिष होला, सबै कुरा होला, तर आत्मिक आशिष चाहिँ छैन। आत्मिक आशिष भने के हो त? हाम्रो आँखाले नदेख्ने, हाम्रो हातले नछामिने, होइन, अदृश्य परमेश्वरलाई पाउनु, अदृश्य परमेश्वरसँग रहनु र अदृश्य स्वर्ग हामीले पाउनु, होइन? स्वर्ग राज्य एक दिन हाम्रो शरीर एक दिन ढलेर जान्छ, एक दिन हाम्रो शरीर अकालमा विकाल मृत्यु होला अरे, के भएर शरीर मृत्यु हुन्छ अरे, होइन? तर त्यसपछि हाम्रो जीवन, हाम्रो आत्मा हाम्रो मर्दैन कहिले पनि, हामी सबैलाई थाहा छ, होइन? हामी प्रभुलाई विश्वास नगर्ने हिन्दू जातिहरूलाई पनि हाम्रो आत्मा मर्दैन भन्ने कुरा थाहा छ। हामीलाई बाइबलले मात्रै यो शिक्षा दिनुभएको छैन कि आज अक्रिस्टियनहरूलाई पनि यो कुरा थाहा छ, किनकि हामी मरेपछि हाम्रो अंश मर्दैन। त्यही अंश नमरेको कारणले गर्दा राति तर्साउनु आउने, झस्काउनु आउने, कसैलाई बिमारी लगाइदिने, होइन? हामीलाई कोही बिमारी फुक्नु लगायो भने फलानाको बाजे मरेको बाजेको आत्मा आयो, होइन? फलानाको बोजू मरेको बोजूको आत्माले उसलाई दुःख दियो, होइन? यसरी भन्ने गर्छ नि जोखाना हेर्दाखेरि, होइन? हो, यो कुराहरू यो आत्मा यसरी डुल्छन्, त्यो आत्मा मर्दैनन्। त्यसलाई त्यो आत्मा नमर्दाखेरि उसलाई त्यो आत्मा के चाहियो? शरीर नै चाहियो, होइन? शरीरभित्र पसेर उसले राज्य गर्नु पर्यो, शरीरमा रहेर उसले खाना पर्यो, पिउनु पर्यो, सबै कुरा गर्नु पर्यो उसले, हो। त्यसले गर्दाखेरि आज हौ त्यो आत्मा चाहिँ भड्किनु पर्दैन। ख्रीष्ट येशूलाई विश्वास गरेर उहाँसँग जियो भने, उहाँको आज्ञामा रह्यो भने, उहाँको अनुग्रहभित्र रह्यो भने आज त्यो हाम्रो आत्मा हैन, ख्रीष्टमा आत्मिकी आशिष भने यो आत्मिक आशिष चाहिँ हाम्रो भड्काउनु पर्दैन हैन, नाश हुनु पर्दैन, नरकमा जानु पर्दैन। संसारमा हुँदाखेरि पनि कति कुराहरूमा हामीले त्यस्तो तनाव हुनु पर्दैन रहेछ हैन। मेरो जीवनमा मैले अनुभव गरेको कुराहरू हैन, प्रभु नपाउँदा मेरो जीवन कस्तो थियो, तर प्रभुलाई पाएपछि मेरो आकाश पाताल नै, यो आकाश र पृथ्वी जसरी अलग छ नि, अग्लो छ नि, त्यसरी नै अग्लो भएर आयो मेरो जीवनमा। आमेन हैन। त्यस्तै अग्लो भएर आउनुपर्छ हाम्रो जीवनमा। फरक के कति नै फरक, धेरै कुरा फरक, धेरै कुरा डिफरेन्ट हुनुपर्छ हाम्रो जीवनमा। प्रभु नपाउँदाको र पाएदेखिको, अनि पवित्र आत्मा पाएर पवित्र आत्मा नपाएदेखिको फेरि हैन। अनि यसलाई विश्वास गर्नु बित्तिकै कतिले पवित्र आत्मा पाइएको हुँदैन, पवित्र आत्माको हाम्रो जीवनमा बत्तिसमा भएको हुँदैन। हाम्रो बत्तिसमा तिनवटा हुँदछ, मैले बारम्बार भन्छु, एउटा पानीको बत्तिसमा, एउटा पवित्र आत्मा आगोको बत्तिसमा, एउटा पानीको बत्तिसमा। फेरि हामीले आत्मा पनि पानीमा बत्तिसमा गर्नुहुँदछ येशूले। सेम स्वर्गदूत आएर चाहिँ नदीमा डुबाउनु हुँदो रहेछ, अनि फेरि सेम पवित्रको आगोमा चाहिँ ज्वालो झरेर हाम्रो शरीर पुरा खरानी पार्छ, आत्मिक खरानी है, आत्मिक शरीरलाई, यो शरीरलाई होइन, यो शरीर त खरानी भन्दा सकिगयो नि होइन, तर यो शरीरलाई बचाएर त आत्मिक शरीरलाई चाहिँ उहाँले के गर्छ, खरानी बनाउँदो रहेछ। मेरो त्यस्तै मेरो बत्तिसमा भएको, मेरो तिनचोटि मेरो बत्तिसमा भएको, पानीको बत्तिसमा देव पास्टर राईबाट भयो होइन। त्यसपछि पानीको बत्तिसमा, आत्माको बत्तिसमा चाहिँ आत्मिकी बत्तिसमा पानीको चाहिँ स्वर्गदूत नै आएर मलाई नील नदीमा डुबाउनु भयो। नील नदीमा आधी घण्टा डुबाउनु भएर निकाल्नु भएर मलाई उहाँको वस्त्रले प्याक गरेर मलाई त्यो सिंहासनको त्यो ज्योतिको मुनि मलाई राखिदिनु भयो। म दसमा देखिरहेको थिएँ, म अभिषेक भएर लडेको थिएँ बेलुकाको 8 बजेको आराधना गर्दै गर्दाखेरि होइन। त्यतिखेर मेरो त्यो नील नदीमा बत्तिसमा गर्नुभयो। फेरि पल्दा आगोको बत्तिसमा चाहिँ बिहानको 9 बजी गर्नुभयो। शुक्रबारको दिन बिहानको 9 बजी रुँदै धरी रुँदै मेरो आँसु राल बगाउँदै म पश्चाताप गर्दै प्रार्थना गर्दै थिएँ। प्रार्थना गर्थेँ, म एक्लै थिएँ कोठामा, ढोका झ्याल ढोका थुनेर बिहानको 9 बजी शुक्रबारको दिन यहाँ मेरो टाउकोमा यत्रो आगो झिल्का झिलिक्कै त्यो बिजुली चम्के जस्तो मेरो टाउकोमा झरेको थियो। त्यसले सबै मेरो शरीरको त्यो मेरो आत्मिक शरीर मेरो सबै खरानी बनाएर त्यो मेरो शरीर चाहिँ खरानी यति सुन्दर खरानी बन्यो, त्यो मेरो शरीरको खरानी होइन, यति चक बन्यो, यति पित्तल मणिको मेरो त्यो खरानी बन्यो मेरो शरीर होइन। त्यो एउटा आगोको बत्तिसमा गर्नुभएको रहेछ। त्यस पछाडि अनि मलाई सबै कुरा मलाई प्रभुले देखाउन थाल्नुभयो, दिनु थाल्नुभयो, अनि अगुवाई गर्न थाल्नुभयो होइन। जब हाम्रो पवित्र आत्मा बत्तिसमा हुँदैन, हाम्रो जीवनमा काम सुरु हुँदैन रहेछन् होइन। त्यसै हाम्रो सेवाकाई त हो, प्रभुको सेवा त हुन्छ, तर त्यसै त्यसै बाहिर बाहिर, तर भित्री गहिराइमा उचाइमा हामी जान सकेको हुँदैन रहेछौँ, हामी त्यहाँ पुगेको हुँदैन रहेछौँ। मैले अनुभव गरेको कुराहरू है, तपाईँहरू कसरी अनुभव गर्नुहुन्छ त्यो मलाई थाहा छैन, तर मैले अनुभव गरेको कुरा मात्रै म जहिले पनि बताउँछु है। जस जे जे भयो मेरो जीवनमा प्रभु येशू ख्रीष्टले अथवा पवित्र आत्माले जीवनमा काम गर्नुभयो त्यही मात्रै म बताउने गर्छु। म झुट बोल्दिनँ, झुटो बोल्ने के हुन्छ अरे, हिस्सा खोसिन्छ, विपत्ति आउँछ, आपत्ति आउँछ भनेको छ। त्यसले गर्दा बाइबलले भन्छ झुटो नबोल्नु भनेर, तैँले झुटो गवाई नदे भन्छ बाइबलले पनि हो। त्यसले गर्दाखेरि आज हामीले अनुभवी जीवन हामीले जिउनु चाहिँ एकदम आवश्यक कुरा जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यसले गर्दाखेरि ख्रीष्टमा आत्मिकी आशिषहरू चाहिँ यसरी पाउन सकिन्छ। दिनरात प्रार्थना गर्ने, पश्चाताप गर्ने, अर्काको लैलैमा नहिँड्ने, संसार शरीरमा कुरामा मन नलगाउने, त्यहाँ मन नलाउ भन्छ बाइबलले, सिधै नै हो कि होइन? त्यो चाहिँ मेरो शत्रु र मेरो कुनै सम्बन्धै छैन त्योसँग भन्नुभएको छ पवित्र बाइबलले होइन। त्यसले गर्दाखेरि त्यस्ता सम्बन्ध आज हामीले गाँस्न छोड्नुपर्छ होइन, र हामीले पवित्र आत्माको अगुवाईबाट हामी रहनु पर्दछ। अनि तिनले भन्यो, हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। आमेन। हरेक स्थानमा के अरे, स्वर्गीय स्थानहरूमा हरेक आत्मिकी आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ। येशूमा आशीर्वाद आज हामीले पाएका छौँ। त्यो पाएको आशीर्वाद आज हामीले के गर्नु पर्यो, अब मानिसको बीचमा पुर्याउनु पर्यो। हामीले पाएको आशीर्वाद लुकाउनु हुँदैन, हामीले पाएको कुराहरू हामीले आफूसँग राख्नु हुँदैन, प्रकट गर्नुपर्छ, प्रयोग गर्नुपर्छ, हामीले प्रचार गर्नुपर्छ। अन्त प्रचार गरेको कारणले गर्दाखेरि कति मानिस जीवन उत्साह मिल्छ, आशिष मिल्छ, ओहो यस्तो पऱ्यो यसरी रहेछ भन्ने कुराहरू हुन्छ होइन। तर आफूमै सीमित राखियो भने कुनै आशिषमा हुँदैन होइन। त्यसले गर्दाखेरि परमेश्वर जे जे गर्नुपर्छ आफ्नो काम त हामीले चाहिँ के गर्नुपर्छ, प्रचार गर्नुपर्छ होइन। असल कुरा प्रचार, राम्रो कुरा प्रचार, नराम्रो कुरा प्रचार, पाप कुरा प्रचार। जब हामी प्रचार गर्छौँ त्यो प्रचार गर्दा गर्दै नै हाम्रो जीवनबाट आशिष बग्न थाल्छ होइन। त्यो कुराले मानिसले सुन्दा सुन्दै, उहाँले हेर्दा हेर्दै उहाँको जीवन कति त्यस्तै घटनाहरू भएको हुन्छ। हामी कोही पनि, जो कोही पनि हामी सिद्ध र पवित्र निष्कलङ्क छैनौँ नि त। त्यसले गर्दाखेरि हामी घटेछौँ, कमी छौँ, कति कुरा हामी कमजोरी हुन्छौँ हो। त्यतिखेर चाहिँ त्यो वचनले एकदमै आशिषमय हुँदछ। र आज बिहान मात्रै मैले एकजना माया राई बहिनीलाई मैले भन्दै थिएँ, मम्मीको जीवनमा त्यत्रो प्रभुले काम गर्नुभयो, त्यस्तो क्यान्सर कुनै कुन कुन के के रोग थियो उहाँसँग होइन। अस्ति मैले फेसबुकमा हालेको थिएँ नि, पहेँलो सुन लाउनु भएको आमा, अनि मैले केही भिडियोहरूमा बोलेको कुरा हालेको थिएँ नि होइन। उहाँको छोरीसँग बिहान आज मेरो कलमा कुराकानी भयो, प्रार्थना गऱ्यौँ, धेरै पवित्र आत्मा अभिषेकहरू, पवित्र आत्माको उपस्थिति हामीले महसुस गऱ्यौँ, प्रभुलाई धन्यवाद होस् होइन। अनि उहाँलाई मैले भन्दै थिएँ त्यत्रो कतिवटा रोग, अनि हो नि मम्मी एउटा रोग निको हुन्छ, अर्को अर्को रोग, अर्को कति थियो कति थियो मम्मीसँग रोगहरू होइन। प्रार्थना गरिदिनु भयो। मैले भिडियो कलमा हेर्दाखेरि उहाँको बाक्य थिएन, बोली थिएन, कपाल केस थिएन, हात खुट्टा लाग्दैन थियो, केही पनि हुँदैन थियो होइन। म त एकछिन डराएँ पनि। अब 78 पुगिसक्नु भएको एज रहेछ होइन। त्यस्तो अवस्था, प्रभु तपाईँ इच्छा के छ, तर पनि म यो आमालाई दीर्घायु आयु माग्छु भन्दै रुँदै प्रार्थना गरेको कारणले गर्दा अरूले पनि गरिदिनु होला, कति भिडियो कलमा गरिदिनु भयो होला, हामी सबैले गऱ्यौँ। जतिले प्रार्थना विषय पाउनुभयो हामी चुप्प लागि त बसिँदैन नि जो कोही पनि होइन। तर पनि आज हामीले हृदय प्रार्थना गरेको होइन, उहाँले दीर्घायु आयु मागेको, आज उहाँको पाप क्षमा चाहिँ प्रार्थना गरेको हामीले उत्तर हामीले देख्न पायौँ होइन। त्यसले गर्दा मैले भन्दै थिएँ कि त्यो आशिष तपाईँले बाँड्नुहोस् है, सेयर गर्नुहोस् होइन। जब त्यो आशिष तपाईँ सेयर गर्नुहुन्छ, ए अहिले 78 उमेर उहाँको आमाको त्यस्तो हिरोनी बनाउनु भयो, जग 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 बोल्ने है, पुरा जग जग बोल्ने होइन। कपाल कति लामो हेर्न, चुल्ठो देख्नुबाट टाउकोमा यति चुल्ठो बाँध्नु भएको कपाल टाक्लु चिन्डे हुनुहुन्थ्यो, सबै कपाल खसेर त्यो रोगले, कुन चाहिँ बिमारले हो कुनै होइन, मलाई थाहा भएन। त्यसले गर्दाखेरि आज कति यस्ता रोगीहरू हुनुहुन्छ, अरू जवानहरू हुनुहुन्छ रोगीहरू, त जवानको बिचमा यो आमाको त्यस्तो आशिष त्यहाँ सुन्न पाउँदा के उहाँहरू उत्साहित हुनुहुन्न? के उहाँहरू निको हुनुहुन्न? हुनुहुन्छ नि होइन। किनकि कसैको गवाई चाहिँ एउटा दबाई हुन्छ कि एउटा औषधि हो। औषधि प्रभुले महान काम अचम्मका हाम्रो जीवनमा गर्नुहुन्छ नि, र कसैको जीवनमा गर्नुहुन्छ त्यो चाहिँ एउटा अचम्मको आशिष हो, त्यो चाहिँ औषधि जस्तो लाग्छ मलाई चाहिँ होइन, एउटा दबाई जस्तो लाग्छ मलाई चाहिँ। त्यो डाक्टरको क्याप्सुल भन्दा पनि त्यो क्याप्सुल चाहिँ एकदम ठुलो हो जस्तो लाग्छ मलाई चाहिँ हो। त्यसले गर्दाखेरि हाम्रो जीवनमा जे भएको कुराहरू हामीले सुनाउनु, चाहे सुनुन् नसुनुन् केही छैन। कसले सुन्छ र मेरो गवाई, मैले बताउँछु केही कुरा अरे, मेरो जीवनमा भएको कुरा बताउँछु, कसले सुन्नु त हुँदैन, के बताइराख्नु होइन। सुन्ने इच्छा लाग्ने सुन्नुहुन्छ, आशिषमा हुन्छ, सुन्ने इच्छा लाग्दैन नसुन्नु भएको होस्, उहाँले पनि जीवन पाउनु भएको होस् होइन। हामीले यसरी प्रार्थना गर्ने हो। त्यसले गर्दाखेरि आज ख्रिस्टमा आशीर्वाद दिनुभएको छ अनि यसोबाट पनि आज हामीले स्वर्गबाट हाम्रो पिताको आशीर्वाद पाएको हो। कुनै देवीबाट, देवताबाट, त्यो मूर्ति पूजाबाट, कुनै कुराबाट, कुनै व्यक्तिहरूबाट हामीले आशिष पाएको होइन। कोद्वारा? ख्रिस्टद्वारा होइन। ख्रिस्टद्वारा पाएको आशिष फेरि अब बगाउनु पर्यो, आफूले सबैबाट बग्नु पर्यो। मैले पाएँ, तपाईँले पाउँदा ख्रिस्टद्वारा आशिष पाउनु भएको छ, त्यो आशिष फेरि बगाउनुहोस् होइन। बगाउँदै लैजाउँ, फेरि बग्दै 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 अन्य जातिमा पुग्नु पर्दछ, सबै रोगी बिहान पुग्नुपर्छ आशिषहरू, हो कि होइन? हो, त्यसले गर्दाखेरि आज आशिषको मूल हामी बन्न सकौँ, म यही प्रार्थना गर्छु। यो लकडाउनमा, यो विपत्तिमा आज यो मूल चाहिँ आज साँच्ची नै संसारभरि नै फैलिएको होस् है। र चारले भनौँ, उहाँको सामान्य पवित्र र निष्कलङ्क हौ, किनभने संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नु भयो अरे। आमेन। हो नि, उत्पत्ति संसारलाई सृष्टि गर्नुभन्दा अगाडिदेखि नै हामीलाई स्वर्गको पिताले हामीलाई चुन्नु भएको, किन्नु भएको, नियुक्ति गर्नुभएको संसारमा यो मरुभूमि, यो उजाड ठाउँमा चाहिँ उहाँको मेहनत गर्नको लागि, उहाँको परिश्रम गर्नको लागि, उहाँको महिमा आराधना गर्नको लागि हामीलाई पहिले नै यो सृष्टि गर्नु अगाडि नै हामीलाई के गर्नुभएको थियो? नियुक्ति गर्नुभएको अथवा चिन्नु भएको अथवा अनमोल रगत बगाएर उहाँले हामीलाई किन्नु भएको हो। त्यसले गर्दा आज हामीले उहाँको नाममा परिश्रम गर्न सकेका छौँ, उहाँको नाम यसरी महिमा गर्न सकेका छौँ। जस्तो सुकै अवस्था आए पनि, स्थिति आए पनि होइन, हामी आनन्दित नै छौँ। परमेश्वरलाई धेरै धन्यवाद होस् है। र उहाँले हामीलाई चिन्नु भयो अरे। र पाँचले भनौँ, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्त हुनलाई अघिबाटै नियुक्ति गर्नुभएको थियो। सन्त हुनलाई नियुक्ति पनि गर्नुभयो, पहिला चिन्नुभयो, अनि त्यसपछि हामीलाई के गर्नुभयो? नियुक्ति गर्नुभयो। कसरी चिन्नुभयो त भन्दाखेरि यसले मेरो काम गर्छ, मेरो सेवा गर्छ, यसले यसरी गर्छ, यसले यसरी गर्छ, प्रभु येशूले पहिले थाहा थियो र उहाँले हामीलाई चिन्नुभयो, चिनेर कसलाई नियुक्ति गर्नुभयो। कति नियुक्ति गर्नुहुन्न उहाँलाई थाहा छ हैन। आज बाइबल अर्को ठाउँमा हामीले हेऱ्यौँ भने बोलाएको धेरै छ तर चुनेकोहरू मात्रै स्वरूप सर्भिस हुन्छ परमेश्वरलाई हैन भन्छ नि हैन। बोलाएको धेरै छ तर चुनेको थोरै छ।
त्यो चुनेको मात्रै हामी माथि जान सकिन्छ हो, तर बोलाइको परेको हामी माथि जान सकिँदैन रहेछ हैन। त्यसले गर्दाखेरि आज हामी बोलाइकोमा पर्न नपरोस्, हामी चुनेकोमा हामी पर्न सकौँ। हामी टोटली जति राष्ट्रमा विश्वमा हामी मण्डली झुन्डा छौँ, ख्रीष्टका झुन्डा मण्डली छौँ, हामी सबैजना चाहिँ कहाँ पर्न सकौँ? चुनिएकोमा पर्न सकौँ र नियुक्ति गरिएकोमा पर्न सकौँ। हामी हाम्रो प्रार्थनाले, हाम्रो आज्ञाकारिताले, हाम्रो नम्रताले सन्तहरूलाई, सन्त भनेको प्रभुका सेवक सेविकाहरूलाई सन्तहरू, सन्त भनेको झगडा नगर्ने, आनन्द, जहिले पनि प्रभुको महिमा गर्ने, जस्तो सुकै सताएर आए पनि, जति भनाइ कुटाइ थुकाए पनि आनन्द भएर शान्त भएर प्रभुको आराधना गर्ने, शान्त भएर प्रभुको वचनलाई घोषणा गर्ने हैन। जहिले पनि शान्तमा रहने चाहिँ सन्तहरू, त्यो चाहिँ साँच्चीकै उहाँको चेला, साँच्चीकै उहाँको सेवक सेविका हो हैन। जो झगडालु हुँदैन मेरो सेवकहरू सेविका पनि भन्छ बाइबलले। तर आज हामी कतिखेर झगडा गरी पठाउँछौँ, कतिखेर मुख लागि पठाउँछौँ, तर प्रभुसँग माफ मागेपछि फेरि पाप दोहोऱ्याउनु हुँदैनन्। तर दोहोरिरहन्छ भने हाम्रो जीवनमा त्यो त्यहीँको त्यहीँ नै, जति खुर्किलो चढ्छु भने पनि त्यहीँको त्यहीँ नै हुन्छ हैन। त्यसले गर्दाखेरि ती कुराहरू हाम्रो जीवनमा कहिल्यै पनि नहोस् हैन। र यो ख्रीष्टबाट पाएको आशिषले चाहिँ हामी उहाँको आशिष दिन सकौँ। त्यो आशिषलाई हामीले कसैले गुमाउनु नपरोस् है। र 7ले 6ले भनौँ, यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमामय अनुग्रह हो। अरे सित्तैमा, हामीले पैसामा किनेको होइन, हामीले जग्गा जमिन धितो राखेर यो अनुग्रह हामीले किनेको होइन, र उहाँले हामीलाई सित्तैमा दिनुभएको यो अनुग्रह हो। सित्तैमा आज हामीलाई जीवन दिनुभएको उहाँले होइन, तर हामी उहाँसँग जिउन सक्नुपर्छ, उहाँको आज्ञाकारी हामी हुनुपर्छ, उहाँको महिमा गर्ने छोराछोरी आज हामी बन्नु पर्दछ हो। र 7मा उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार हाम्रा पाएका छौँ हैन। उहाँमा उद्धार हाम्रा पापको क्षमा पाउँछौँ अरे। आमेन। कोमा? ख्रीष्ट येशूको अनुग्रहले अनुसार, ख्रीष्ट येशूको अनुग्रह अनुसार र ख्रीष्टको रगतद्वारा मात्रै हामीले के पाउने रहेछौँ? उद्धार पाउने रहेछौँ हैन। उद्धार भने के त? यो हाम्रो शरीर मरेपछि हाम्रो स्वर्गीय जीवन, स्वर्गीय आत्माको जीवन, स्वर्गमा सिंहासनमा सबैलाई थाहा छ नि। अक्रिस्टियनहरूलाई पनि, ढुङ्गा मूर्ति पूजा गर्ने देवी देवता मान्नेहरूलाई पनि थाहा छ स्वर्ग छ नर्क छ भनेर हैन। तर सत्य चाहिँ को हुनुहुन्छ र सत्य बाटो चाहिँ कुन बाटो हो भन्ने कुरा उहाँलाई कतिलाई थाहा छैन र उहाँले त्यही नै गरिराख्नु भएको छ। त्यो गरेको उहाँले कहाँ जानुको लागि? स्वर्गमा जानको लागि, मरेपछि अनन्त होस् भनेर चाहिँ उहाँले पनि त्यो कार्य गरिराख्नु भएको छ। हामीले पनि गरेर आएको, मैले पनि गरेर आएको हो। तर पवित्र बाइबलले मलाई स्पष्ट गराउनु भयो कि त्यहाँ चाहिँ उद्धार रहेनछ, त्यहाँ चाहिँ मुक्ति छैन रहेछ, त्यहाँ शान्ति छैन रहेछ। तर ख्रीष्ट येशूमा मात्रै शान्ति र उद्धार र मुक्ति। उहाँको रगतले, त्यो कलवरीको रगत बगाएको कारणले गर्दा आज हामीले खसी बोका रगत बगाउनु परेन, कुखुरा भाले रगत बगाउनु परेन, अनगन्ती परेवाहरू भालेहरू हामी ढाल्नु परेन, राँगा भैँसी खसी ढाल्नु परेन, हो कि होइन? आज येशू ख्रीष्ट नै एकैचोटिको लागि आज पवित्र व्यक्ति, शुद्ध व्यक्ति, धर्मी व्यक्ति आज क्रुसमा टाँगेर उहाँ प्राण त्याग्नुभयो त्यो हाम्रो लागि हैन। त्यसले गर्दा यहाँ वचनले भनौँ उहाँको के द्वारा अरे? रगतद्वारा हैन र उद्धार पाइन्छ र हाम्रा पाप पनि क्षमा पाउने रहेछौँ उहाँको रगतद्वारा र उहाँको अनुग्रहले मात्रै हामीले के पाउनेछ? पाप क्षमा। हामी बाइबलले भन्छ कोही पनि धर्मी छैन संसारमा, कोही एकजना पनि छैन धर्मी हैन। सबैले भन्नुहुन्छ म धर्मी छु, तर होइन, बाइबलले भन्छ एक धर्मी ख्रीष्ट येशू मात्रै हुनुहुन्छ। यसै कारणले गर्दा हामीले येशू ख्रीष्टलाई पछ्याउनु पर्यो, यसै कारणले गर्दा हामी येशूलाई विश्वास गर्नु पर्यो, ग्रहण गर्नु पर्यो, अनि उहाँको आज्ञामा चल्नु पर्यो, उहाँको विधि र विधानमा, उहाँको नियम र कानुन हामी चल्नु पर्दछ। आमेन है। परमेश्वरलाई धन्यवाद होस्। र 8ले भनौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो, किनकि सम्पूर्ण बुद्धि र आनन्दिक सम्झनामा ख्रीष्टमा राख्नु भएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ। आमेन। हो नि त, प्रशस्त अहिले हामीलाई अनुग्रह छ, तर प्रशस्त अनुग्रह छ भने हामीले प्रशस्त पाप गर्नु हुँदैन, हाम्रो छाडा जीवन हुनु हुँदैन। उहाँको एकदमै अनुशासित भएर अनुकरणमा रहेर प्रभुको हामीले महिमा गर्नु सक्नु पर्दछ, उहाँलाई हामीले आदर गर्नु पर्दछ। जब उहाँको हामीले महिमा गर्दैनौँ, हामी उहाँको प्रशंसा गर्दैनौँ, उहाँको आज्ञामा चल्दैनौँ, हामी उहाँलाई अनादर गर्छौँ, उहाँ रिसाउनुहुन्छ। रिसाएको कारणले गर्दाखेरि हामीले कति पाउने कुरा हामी पाउन सक्दैनौँ। कति हाम्रो जीवनमा आत्माको लागि शरीरको लागि घाटा नोक्सानी भइरहेको हुन्छ र अनन्त जीवन पनि हाम्रो लागि छैन। किन? उहाँलाई हामीले रिस उठाएको कारणले गर्दा, उहाँलाई हामीले अनादर गरेको कारणले गर्दा, उहाँले हामीले भनेको नटेरेको कारणले गर्दा, अटेरी घमण्डी आफ्नै इच्छा आफ्नै जिद्दीमा आफ्नै रिस आफ्नै घमण्डमा हामी चलेको कारणले गर्दाखेरि त्यो कुराहरू मैले गुमाइरहेको हुन्छु। तर गुमाउनु नपरोस्। आमेन। मेरो संसारको कुराहरू गुमाउनु परोस्, तर माथि कुराहरू चाहिँ गुमाउनु नपरोस्। र परमेश्वरलाई धन्यवाद होस्। यो वचनले हामी सबैलाई आशिष माने हुन सक्छ है। र 9ले भनौँ र इच्छा रहस्य हामीलाई, र 10ले भनौँ ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। अरे आमेन। सबै ख्रीष्टकै अधीनमा, कसैले अधीनता गर्नु पर्दैन, कसैले यो मेरो भन्नु पर्दैन, यो उसको भन्नु पर्दैन, सबै ख्रीष्ट येशूकै हो। सबै कुरा चाहिँ प्रभुकै अधीनमा, सबै थोक हैन, यावा थोक प्रभुकै अधीनमा आउनुपर्छ। हामीले अर्को वचनमा हामीले हेऱ्यौँ भने भन्नुभएको छ नि, भँगेरा पनि मेरो योजना बिगर भुइँमा खस्दैन भनेर। त्यो भँगेरा उड्दै गरेको हुन्छ, प्रभुले माथि स्वर्गबाट आगे भएर भुइँमा झरे भनेपछि मात्रै भुइँमा झर्ने रहेछ, हो कि होइन? न त भँगेरा उडिराख्ने रहेछ, हो कि होइन? अनि तिमीहरूको कपाल केस पनि मैले गनेर राखेको छु भन्नुभएको छ। फेरि कसैले हाम्रो कपाल गनेर राख्न सक्नुहुन्छ? सकिन्छ? सकिँदैन नि, हैन? त्यसले गर्दाखेरि यस्तो महान प्रेम गर्नुहुने परमेश्वर, यस्तो महान आज्ञा गर्ने परमेश्वरलाई हामीले आदर र भक्ति चढाउनु पर्दछ। र उहाँको अधीनतामा सबै थोक हुनुहुन्छ भने आज चराचुरुङ्गी त उहाँको अधीनतामा रहनुहुन्छ। म त्यो काग मैले भर्खर विश्वास गरेको थिएँ, म 8 9 6 7 महिनाको विश्वासी थिएँ, मेरो भर्खर बत्तिसमा गरेको थियो। अनि एक ठाउँमा गएँ, त्यहाँ एकजना सरले त्यो काग र एलियाको बारेमा त्यहाँ वचन दिनुभयो। अनि उहाँले वचन बोल्दै लाँदा मेरो भित्र मेरो हृदयमा कस्तो लाग्यो भने, ओहो, एउटा जङ्गलमा बस्ने चरा हैन, एउटा कालो चरा, रुख रुखमा बसी हिँड्ने जङ्गली एउटा चरा, जङ्गलको रुखको हाँगामा बस्ने एउटा चराले त त्यस्तो प्रभुको आज्ञा पालन गर्नुभयो। त एलियालाई खोल्सेमा गएर लुक अब तँलाई कागलाई त्यहाँ पठाउँछु हैन, रोटी र मासु मुखमा च्यापेर खोल्सीमा पुर्याइदिए, खोल्सी पानी एलियाले खाँदै पिउँदै त्यहाँ बस्नुभयो हैन। त्यो वचन पढ्दै लाँदा सुन्दै लाँदा मलाई भित्रैबाट धेरै मलाई उत्साह आयो, धेरै मलाई आशिष मिल्यो। ओहो, म त झन् साह्रो परमेश्वरले मलाई आफ्नै स्वरूपमा आफ्नै रूपमा मलाई बनाउनु भएको छ। माटोको भूमिबाट मलाई मानिस होइजा पनि भन्नु भएन, हातले मुछेर माटोबाट भूमि बनाए, भूमिलाई मुछेर मेहनत गरेर परिश्रम गरेर मलाई सृष्टि गर्नुभएको छ। अन्त मूर्तिलाई चाहिँ मेरो नाकमा जीवनको उहाँको सास मलाई फुकिदिनु भएको छ भने अब यो शरीरमा सास हुन्छ चाहिँ मैले उहाँकै महिमा गर्नुपर्छ। हेर कागले त त्यस्तै आफ्नो सेवकलाई खुवाउनु भयो। त्यो कागलाई कति खानु मन लागेको थियो होला रोटी र मासु होइन? मलाई त कस्तो खानु मन लाग्छ, तर पुगेन, मैले छोडेँ। उहाँलाई मैले दशंश दिएँ, उहाँलाई मैले भेटी दिएँ होइन? उहाँलाई खुसी तुल्याउनको लागि मेरो शरीरका कुराहरू, मेरो शरीरका अभिलाषाहरू चाहिँ म छोड्न चाहन्छु। कसलाई खुसी तुल्याउन? मेरो स्वर्गको मेरो बाउलाई होइन? मेरो बाउलाई खुसी के कुरा तुल्याउँछु र म आशिषमय हुन्छु र म माथि जीवन पाउँछु। त्यो कुरा मेरो हृदयले जहिले मैले खोजिरहेको हुन्छु मैले। हो, के कुरा मैले नगर्दाखेरि मेरो बाउ खुसी हुनुहुन्छ, मैले त्यो गर्नु हुँदैन होइन? उहाँलाई खुसी तुल्याएँ भने नै मेरो जीवन यहाँ शरीरमा पनि मलाई स्वस्थ हुन्छ, सबै कुरा हुन्छ। आशिषमय र म एक दिन मेरो शरीर मेरो जाने बेला पछि मलाई लिन आउनुहुन्छ त किन मैले उसको काम ठिक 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 मैले गर्छु र पो त, उहाँले भनेको ठ्याक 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 गर्छु र पो त, मेरो आफ्नो रिसमा आफ्नो घमण्डमा चल्दिनँ भने होइन? उहाँले मेरो जानेसम्म लिन आउनुहुन्न त? आउनुहुन्छ नि होइन? लौ छोरी, अब तिम्रो समय भयो, अब म लिन आउँदैछु, हो कि होइन? कति राम्रो कुरा हो कि होइन? त्यसले गर्दाखेरि आज यी उहाँको अधीनतामा राख्नुभएको छ भने त्यो चरालाई त्यसै अधीन गर्नु भने आज हामीलाई पनि अधीन गर्नुहुन्छ र उहाँको अधीनतामा हामी रहनु पर्यो होइन? त्यो काग जस्तै आज्ञाकारी भयो भने पनि म एउटै कुरामा आज्ञाकारी काग जस्तो भयो भने पनि म स्वर्गमा जान्छु भन्ने लागेको थियो। तर एउटा कुरामा होइन, म धेरै कुरा आज्ञाकारी हुनुपर्छ। मैले धेरै कुरा प्रभुको मैले कामहरू मैले गर्नुपर्छ र मैले पालन गर्नुपर्छ। जति 100 को 100 त नसक्न तर पनि म कोसिस गर्छु होइन? कति चाहिँ त्यहाँ आज्ञाहरू पालन गर्नुपर्ने कुराहरू छ, एक एक स्टेप स्टेपमा गर्न कोसिस गर्छु। मलाई त्यस्तो लाग्थ्यो मेरो मनभित्र। त्यो कागले त्यसरी आज्ञा पालन गरेको कारणले गर्दाखेरि होइन, म त मानिस हो, हामी त मानिस हो होइन। त्यो सुन्दरता सबैभन्दा सृष्टिमा सबैभन्दा सुन्दरता सृष्टि हामीलाई मानिस जातिलाई बनाउनु भयो उहाँले, हो कि होइन? उहाँ जस्तै सुन्दरतामा रहनुको लागि, सिंहासनमा आराधना गर्नको लागि, हो कि होइन? र पृथ्वीबाट आराधना गर्नको लागि आज हामीलाई आफ्नै स्तरमा सृष्टि गर्नुभएर उहाँको अधीनतामा आउन् भन्नुभएको छ भने उहाँको अधीनतामा रहनु पर्दछ। परमेश्वरलाई धन्यवाद। यो छोटो वचनले, आजको वचनले सम्पूर्ण जति पनि लाइफमा आउनुभएको छ देश विदेशबाट, प्रभुका दासी छोरीहरू अमेरिकाबाट, साउदीबाट, दुबईतिरबाट, नेपालतिरबाट, जहाँबाट पनि अहिलेसम्म परमेश्वर वचन सुनिदिनु भएको लागि धेरै धन्यवाद छ। हामी सुन्ने सुनाउलाई नै परमप्रभुले उति नै आशीर्वाद दिनुभएको होस् र हरेक समय हामी प्रार्थनामा रहनेछौँ। हाम्रो शरीरमा भेट नभए पनि हाम्रो आत्मामा हामी प्रार्थनामा भेट्नेछौँ र एक अर्कालाई हामी प्रार्थना उठाउनेछौँ र एक अर्कालाई गरेको प्रार्थनाले गर्दाखेरि हाम्रो जीवनमा जागृति आउनेछ। मण्डलीमा, छिमेकीमा, एरियामा एकदमै चङ्गाई छुटकाराको हिलिङहरू हुनेछ। आमेन है। र परमेश्वरलाई धन्यवाद। यो वचन बोल्दै लाँदा यति गल्ती भोले भने माफी गर्नुहोला र परमप्रभुले हामी सबैलाई आशिषमा दिनुभएको र स्वर्गीय शान्ति र आनन्द दिएर यो पृथ्वीमा हामी रहन सकौँ र उहाँको अनन्त जीवनलाई हामी प्राप्त गर्न सकौँ। त्यो जीवन हामीले कसैले गुमाउनु नपरोस्, सबै गुमाउनु परोस्, तर त्यो जीवन हामीले कहिले पनि गुमाउनु नपरोस्, हाम्रो यही नै प्रार्थना छ। हस् त, यो वचन जीवित वचन, शक्तिशाली वचनलाई म यहीँ राख्दै बाँकी समय पनि म प्रभुकै हातमा राख्छु र आशिष अनुग्रह माग्छु येशू मसीहकै नाममा, आमेन। जय मसीह।